हेलो नमस्ते, गुड इभिनिङ। हामीहरू आज यता चल्दैछौँ। यस्तो यता पछाडि ब्याकग्राउन्डमा ताल छ, ल राम्रो छ।
खानेपानी ताल।
यता हाम्रा अग्रजहरू दाजुहरूको साथमा हामीहरू यो जङ्गल यात्रा गर्दैछौँ। आज यो जङ्गल यात्रा यस्तो छ, यी जङ्गल। अब यहाँभित्र घुसेपछि कहाँ पुगिन्छ?
पुरा हुन्छ, पुरा पुरा हुन्छ कि हुँदैन?
पुरा हुन्छ कि नै हेरौँ। अब म जोड्छु है अरू पनि। हामी यहाँ बिचमा आइसक्यौँ, तर बाटो दुईतिर छ, यता जाने कि यता जाने भन्ने कन्फ्युजमा छौँ, तर यतै जाँदैछौँ के हेर्नुहोस् यस्तो भित्र छ, कता गइन्छ?
के ल
जाम जत्न पुगिन्छ पुगिन्छ। हेरौँ, तिनजना जल्दा बल्दा भएपछि बाघ भालुको डर भएन होइन, केही छैन। अब यहाँ मैले जोड्दैछु हाम्रो पाल्पा के अरे दाजु हजुर ठ्याक्कै परवास।
परवास, परवासको सोतावन,
परवास। अनि तपाईँले माथि सल्लेरी डाँडातिर पुग्नु कि नै?
सोतावन भन्ने चाहिँ पाल्पाको परवासको कमल पोखरीको छेउै छेउैमा चाहिँ बाटै बाट हिँडे जस्तो अहिले चाहिँ त्यस्तै फिल भयो मलाई।
हजुर हजुर। ठ्याक्कै नेपालको त पाल्पाको साँझखेरको शिरशिर हावा होइन चलेको महसुस गर्नु भयो ठ्याक्क
होइन, मिस गरेछु मैले, धेरै मिस गरेको छु।
मिस त्यो ठाउँ होइन। तर हुन त्योभन्दा कमी छैन, हेर्नुपट्टि त्यहाँ सल्लाहहरू छैनन् र, तर जङ्गलहरू।
सेम फरक, बाटो अलिकति फरक पऱ्यो त्यति।
हजुर यस्तो छ।
राति बस्ने भनेर त मान्छे त होइन यो चाहिँ बस्छौँ केटाहरू रातिहरू।
खै यो के बनाएको, मान्छे बस्ने बनाएको कि के हो यस्तो? कोही यस्ता आएर बस्छन् क्या यस्तो छ। ल यो हेर्नुहोस् बुटो कति हल्का हल्का छन्, यस्तो छ। ल यहाँनिर हामी फेरि दाजुहरूसित भेट भइयो है, यसरी मस्तैको ग्यापमा आएर।
भनेको ट्याक्क पारीमा जहाँ बस्यो नि त्यहाँ पारी देखिन्छ।
ल यस्तो ल भेटियो हामी यहाँ।
देखिँदैन, आउँछ आउँछ है। भेटियो
भेटियो ल। बाघ भालुले खान्छ कि अनि डर थियो, त्यही पनि भेटियो दाजु। ल ल यस्तो छ।
कहाँ खोज्ने त
यी यस्ता खाले चराहरू यहाँ छन्। ल ठ्याक्कै यस्तो यस्तो सिनारी नक्सा देखाइदियो।
ड्रोन ल्याउनु पऱ्यो, ड्रोन ल्याउनु पऱ्यो।
यस्तो यस्तो चराहरू छ यहाँ भने हामीले यसको अवलोकन गर्दैछौँ। हामी हिँड्ने क्रममा यस्तो सेफ्टीलाई यस्तो बनाएको छ जनावरलाई होला, मान्छे त यहाँ तल तलाउ छ है, यहाँ पछाडि देख्नुहुन्छ नि, त्यही भएर यस्तो सेफ्टी बनाएको छ।
अड्केला फस्ला भनेर।
हाम्रो यात्रा ए चलेको छ। यहाँको जमिन फेरि एकदमै दुई चार दिन पानी नपरेपछि एकदम टाइट हुन्छ, दुई चार दिन पानी पऱ्यो नि एकदमै गिलो हुने क्या, यस्तो छ। हामी कहाँबाट आइएको भन्ने थाहै छैन, देखिँदैन यस्तो छ, देखिन्न, अहिले फर्किन्छ। यता जान नमिल्ने भएर र यता जान पनि नमिल्ने भएर हामी यहाँ गेट खोल्दै यसरी अगाडि बढ्दैछौँ।